अब श्रम चाहिँ के हो भन्दाखेरि अहिले प्राय कसैले पनि अब के भन्नु कामहरू नगर्ने मजाले है, भ्रष्टाचार गरिराखेको हुने।
आहा। उहुँ, उहुँ।
अनि अहिले सबैजना धरानको मान्छेहरूले नै श्रम गरेर यस्तो राम्रो बनाउनु भयो। यो पहिला नि यता कोही पनि नआउने, कोही नआउने, अहिले त यो टुरिस्ट एट्र्याक्सन पनि भइसकेको छ।
हो। हो, हो। आज भनिदिनुहोस् न, यो के को लागि थियो तपाईँहरूको?
हामीलाई जतिजनाले हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई नमस्कार। र हामी चाहिँ ड्रिम सेम प्रोडक्सनबाट आएको छौँ र म चाहिँ इभेन्ट डाइरेक्टर मेरिना तुम्सा लिम्बू, अनि यसै गरी उहाँ चाहिँ
म चाहिँ कोरियोग्राफर श्वेता भुजेल।
श्वेता भुजेल।
हजुर।
र आज चाहिँ हामीले मिस्टर एन्ड मिस एसई सुनसरीको कन्टेस्टेन्टहरूलाई लिएर आएको छौँ र आज चाहिँ हाम्रो प्रतियोगीहरूको फोटोसुट थियो र हामीले चाहिँ आज चाहिँ फोटोसुट गर्नको लागि चाहिँ एसएनएस पार्कलाई रोजेर आएका छौँ।
यही पार्कलाई रोज्नुको विशेषता हुन्छ नि, के होला भनिदिनुहोस् न अलिकति।
एक मात्रै छैन, अनेक छन् होइन।
अँ।
र सबैभन्दा सुरुमा त यहाँनिर एकदमै शीतल हुने होइन, एउटा शीतलता, अनि अर्को चाहिँ हेर्दा पनि मनोरम।
हो।
हामीले चाहिँ फोटोसुट कहाँ गर्ने होला भनेर लोकेसन हेरिरहेको थियौँ क्या। त्यो लोकेसन हेरिराख्दाखेरि चाहिँ यो पार्कभन्दा बेटर ठाउँ चाहिँ अरू छ जस्तो लागेन, त्यसैले पनि हामीले यही ठाउँ रोजेर आएका छौँ।
उहुँ। फेरि विशेष गरी आज फोटोसुट भएको पार्क पनि श्रमबाट बनेको, श्रम पनि फेरि स्पेसल दिदीबहिनीहरूले बनाउनु भएको यहाँ होइन, त्यही ठाउँ चाहिँ यहाँहरूको चोइसमा पर्नुभयो।
हजुर हजुर
फेरि विशेष गरी अब हाम्रो बहिनीहरू नै हुनुहुन्छ मिस एसइई।
हजुर हजुर, एससी दिने विद्यार्थीहरू हुनुहुन्छ।
कतिौँ यहाँहरूको यो अहिले भाग पुगिसकेको छ मिस एसइई?
यो हाम्रो दोस्रो सिजन हो र मिस्टर एससीको चाहिँ पहिलो सिजन हो।
दोस्रो सिजन। ए, के छ यसमा तपाईँहरूको होइन, उहाँहरूले चाहिँ कहिले यहाँहरूको फाइनल हुन्छ नि, त्यो चाहिँ के छ भन्न मिल्छ भने है?
हजुर हजुर हजुर, हाम्रो अहिले चाहिँ हजुर हजुर, उहाँहरूको चाहिँ अडिसन सकिएर अहिले उहाँहरू ट्रेनिङमा हुनुहुन्छ। अहिले उहाँहरूको ग्रुमिङ सेसन भइरहेछ, ट्रेनिङ भइरहेछ र उहाँहरूको चाहिँ यो जेठको अन्तिम साताको शनिबार उहाँहरूको ग्रान्ड फिनाले धरानमा नै हुँदैछ। हामी यहाँहरूलाई पनि पक्कै निम्तो दिने नै छौँ।
हाम्रो श्वेताजीलाई यहाँको चाहिँ यसमा भूमिका के छ अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ मिस्टर एन्ड मिस एसई सुनसरी 2024मा चाहिँ पहिलो सिजनमा पनि अफिसियल कोरियोग्राफरै भएर गरेको थिएँ र दोस्रो सिजनमा पनि म चाहिँ यहाँको official choreographer।
As a choreographer, इङ्ग्लिस त बोल्नु आउँदैन फेरि मलाई, त्यसमा तपाईँको मेन भूमिका हो होइन?
हजुर। हजुर।
के छ, कतिको उहाँलाई सिकाउनमा सहजता होइन, कतिको कठिनाइ हुन्छ यहाँहरूलाई?
अहिले सुरु सुरु भएर पनि होला सायद त्यस्तो धेरै कठिनाइ त अहिलेको बच्चाहरूमा हुँदैन, धेरै नै सिकेर आएको हुन्छ है।
हो, हो।
त्यो भएर पनि त्यस्तो कठिनाइ चाहिँ छैन।
भनेपछि चाहिँ यहाँलाई समग्रमा भन्नुपर्दा सजिलै छ होइन?
हजुर, एकदम सजिलो।
ओके, जस्तै अब अलिकति यो ठाउँमा म यहाँ कतिजना हुनुहुन्छ अहिले एक्चुअल यहाँहरूको?
हाम्रो आज चाहिँ हाम्रो 12 जना।
12जना।
हजुर।
12, ओके, 12जना हुनुहुन्छ होइन?
हजुर।
यो ह्यान्डल गरिरहँदाखेरि होइन, दुवै त तपाईँ दुईजना हुनुहुन्छ, ह्यान्डल कतिको गाह्रो साह्रो पर्छ तपाईँहरूलाई होइन? एउटा तपाईँहरूको एउटा भूमिका तपाईँहरूको आफ्नो ठाउँमा छ होइन, उहाँलाई ह्यान्डल गर्नलाई चाहिँ कतिको साह्रो हुन्छ तपाईँलाई?
ह्यान्डल गर्न त अब मेरो म्याम पनि हुनुहुन्छ है, मलाई म्यामले नै सिकाउनु हुँदैछ। अहिले म्यामले नै सिकाएर म यो ठाउँमा पनि छु होइन। मेरिना म्याम चाहिँ मेरो कोरियोग्राफर पनि हो मिस स्टेटको, र म्यामले सिकाइरहनु भएको छ मलाई ह्यान्डल गर्न, मैले पनि सिकिरहेको छु।
हजुर।
जस्तो यस्तो हो होइन, धेरै खालको नानीहरू हुनुहुन्छ, विभिन्न ब्याकग्राउन्डबाट आउनुहुने हरू हुनुहुन्छ र अहिले भर्खर एससी दिने नानीहरू त एकदमै नयाँ पनि हुनुहुन्छ, फ्रेसहरू होइन।
हजुर। हो, हो।
अनि मेन चाहिँ उहाँहरूलाई सिकाउन सजिलो हुन्छ, तर अलिकति अब विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको हुनाले अलिकति गाह्रो पनि छ तर सजिलो पनि छ। सुख दुःख गरिरहेछौँ हामीले।
सुख दुःख भइरहेको हुन्छ भनेपछि होइन? ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ छोटो मिठो कुराकानी होइन?
हजुर, जाँदा जाँदै हामी यति राम्रो श्रम संस्कृति पार्क बनेको छ होइन, हामीले फोटोसुटको लागि रोज्यौँ, अत्यन्तै राम्रो ठाउँ बनेको छ बस्नको लागि पनि र श्रम गर्न पनि हामी पनि आएका थियौँ होइन, र साँच्चै नै रमाइलो छ।
हो, हो, हो।
अनि हामी आएर यहाँनिर फोटो खिच्यौँ होइन, हाम्रो अनुभव पनि राम्रो भयो र हाम्रो कन्टेस्टेन्टहरूबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ कस्तो भयो उहाँहरूको अनुभवहरू।
पक्कै पनि, उहाँसँग पनि हामी केही लिने नै छौँ।
हजुर।
अहिले चाहिँ हाम्रो कन्टेस्टेन्ट अहिले हामी चाहिँ टक्कै 5 6 3 भनेपछि जिगज्यागै हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज यो मिस एसइसी यहाँहरूको त पहिलोचोटि हो होइन, कस्तो लागिरहेछ आज समग्रमा यहाँ आएर यहाँले फोटोसुट गर्नुभयो होइन?
अलिकति भनिदिनुहोस् न यहाँहरूको।
हामीलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ, दिनदिनै नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ, राम्रो वातावरणमा खेल्न पाइरहेको छौँ, एकदमै रमाइलो भइरहेछ।
हजुर, रमाइलो भइरहेछ समग्रमा सबैलाई हो?
हजुर।
सबैलाई। म्यामहरूले यहाँलाई कतिको सहजता तरिकाले तपाईँहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ, विशेष कस्तो कस्तो ट्रेनिङ हुन्छ भनेर भनिदिनुहोस् न अलिकति।
अहिले म्यामहरूले सकेसम्म सजिलो पाराले नै सिकाइराख्नु भएको छ, हामीलाई गाह्रो नहोस् भनेर एकदमै गाह्रो कुरालाई पनि धेरै नै सजिलो पाराले सिकाइराख्नु भएको छ। अनि त्यही हो, मिस्टेक भयो भने पनि सुधार्दै जानुहुन्छ, रमाइलो हुन्छ।
के छ यहाँहरूको भनौँ न मिस एसइसी विजेता भइसकेपछि होइन, अब सबै त होइन, आफ्नो आफ्नो एउटा लक्ष्य हुन्छ नि, के छ यहाँको लक्ष्य चाहिँ?
हजुर, मेरो लक्ष्य चाहिँ के छ भन्दाखेरि असहायहरूलाई चाहिँ सहयोग गर्ने, अनि के भन्नु, त्यस्तै नयाँ नयाँ अब अहिलेको त नारीहरूलाई बेसी केटीहरूलाई उयो गर्नु इम्पावरमेन्ट छैन, अनि त्यो इम्पावरमेन्टलाई बढाउने कोसिस गर्ने।
यहाँको तपाईँको अलिकति सुनाउनुहोस् न, यहाँको चाहिँ के छ त एम होइन?
मेरो चाहिँ कलाकारिता क्षेत्रमा र समाजसेवीमा अघि बढ्ने।
हजुर, हाम्रो उहाँको,
हजुर, मेरो समाजसेवी बनेर देशलाई उन्नतितर्फ लैजाने, त्यही हो।
तपाईँको,
मलाई चाहिँ समाजसेवी बन्नुको साथै एउटा अन्तर्राष्ट्रिय कुक बनेर महिलाले नि केही गर्न सक्छन् भनेर संसारभर चिनाउनु हो।
हाम्रो उहाँको।
मलाई चाहिँ नर्स बनेर हस्पिटलहरूमा सहयोग गर्ने मानिसहरूलाई सहयोग गर्नु मन लाग्छ।
भनेपछि तपाईँहरूको छुट्टै छुट्टै होइन लक्ष्य, छुट्टै छुट्टै एम छ है। सफल रहोस्, यहाँलाई शुभकामना, धेरै धेरै धन्यवाद है। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ आज यो ठाउँमा? निकै सुन्दर फोटोहरू लिनुभयो होइन, कस्तो लागिरहेछ अलिकति भनिदिनुहोस् न, जसले भन्दा नि हुन्छ।
एकदम रमाइलो लाग्यो। अब वातावरणहरू पनि सबै राम्रो छ अनि फ्रेस हुन्छ, रिफ्रेस माइन्डहरू अलिक कन्फिडेन्ट पनि बढ्छ, त्यही हो।
हजुर, योभन्दा पहिले पनि तपाईँहरू यहाँ आउनु भएको थियो?
हजुर।
आउनु भएको थियो, के को लागि आउनु भएको थियो?
हजुर, त्यतिखेर घुम्न आएको थियौँ।
घुम्न आउनु भएको थियो।
हजुर।
यो ठाउँमा कसैले श्रम गर्नु भएको छ यो एरियामा तपाईँहरूमध्ये?
हजुर,
को को हुनुहुन्छ? हात उठाउनुहोस् त। दुईजना चाहिँ श्रममा पनि आउनु भएको रहेछ। ओके, तपाईँलाई म त्यसो भए श्रमको थोरै म सोध्छु। यहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ त्यसमा जोडिनु भएन होइन? कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू चाहिँ?
म यहीँ धरान 13बाट।
म चाहिँ धरान 16बाट।
16बाट।
म धरान 15बाट।
ए, यहाँ
म पनि धरान 15बाट।
धरान 15बाट। के छ यहाँहरूको लक्ष्य के छ? मिस एसइसी होइन, सबैको हुन त अब एउटा एउटा आफ्नो एम हुन्छ होइन, भनिदिनुहोस् न, हाम्रो उहाँबाट भनिदिनुहोस् न के छ?
म चाहिँ टुरिस्ट गाइड बनेर अब आफ्नो देशलाई चिनाउन चाहन्छु, देखाउन चाहन्छु टुरिस्टहरूलाई।
हजुर,
हाम्रो देशमा पनि एकदम राम्रो पर्यटक ठाउँहरू हेर्नेहरू छ भनेर त्यही हो।
त्यो तपाईँको भिजन छ।
हजुर।
तपाईँको?
मेरो नर्सको साथसाथै समाजसेवी बनाएर असहाय अपाङ्गहरूलाई सहयोग गर्नु हो र स्वास्थ्य सुविधाहरू दिनु हो।
मेरो पनि सोसल वर्क गर्नु हो अनि अरूहरूलाई मोटिभेट गर्नु। अब कतिजना त आउनु रुचाउनु हुन्न नि त यो ठाउँमा, अनि उनीहरूले अब मोटिभेट गर्नु, आउनु, तपाईँ को हो, तपाईँ जस्तो हुन्छ त्यस्तै हो भनेर चिनाउनु हो।
हो हो,
धन्यवाद।
उहाँको, तपाईँको?
मेरो एम चाहिँ एउटा पुलिस बन्न हो, किनभने आजभोलि नेपालमै नेपाल मात्रै नभइकन पनि निकै ठाउँहरूमा एकदम दुःखदलाग्दो घटना हुँदैछ होइन।
हो हो,
त्यही कारणले पनि मलाई चाहिँ एउटा पुलिस भएर आफ्नो देशको, मेरो सोसाइटीको, अब एज अ हुमन होइन, अब केही गर्न मन छ भनौँ न मेरो देशको लागि।
देशको सेवा गर्ने होइन, त्यो तपाईँको त्यो चाहिँ लक्ष्य छ होइन?
हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद है हजुरहरूलाई। ल, फेरि पनि हामी यहाँ कन्टेस्टेन्ट नम्बर तपाईँहरूको 6, 5 एन्ड 6 कस्तो नम्बर मिलेको रहेछ होइन?
छ।
तपाईँहरू चाहिँ विशेष गरी श्रममा पनि आउनु भएको थियो यो ठाउँमा होइन?
हजुर।
श्रम पनि गर्नुभयो यहाँहरूले, कस्तो लाग्यो त श्रम, कस्तो लाग्यो यहाँहरूलाई?
हजुर। सुरुमा चाहिँ एक्कासी गर्दा एक दिन आएको थियौँ बाबासँग, बाबा आमासँग आएको, अनि थाक्यौँ, तर पनि अरूहरू चाहिँ नथाकिकन नखाइकन गरेको देख्दा अलिकति एनर्जी बढ्यो। अनि प्लान्टेसन माथि कता थियो, अनि त्यहाँ पनि एभोकाडोहरू रोप्नु आएको थियौँ, त्यतिखेर चाहिँ गाह्रो भएन।
ए, पहिलोचोटि यहाँले गर्नुभएको?
होइन, प्लान्टेसन चाहिँ सुरुको थियो।
हजुर।
अनि त्यसपछि बाबा जहिले स्याटरडे स्याटरडे जानुहुन्छ पाइप तान्नु के के गर्नु, अनि बाबाले पनि ल्याउनु भएको थियो।
ए ए ए अनि तपाईँलाई चाहिँ?
मलाई चाहिँ सुरु सुरुमा अरूहरूले गरेको देख्दाखेरि आफै मोटिभेट हुने, अब अरूहरूले चाहिँ नथाकिकन गर्नुहुन्थ्यो भने अब म चाहिँ एकछिन थाक्दै बस्दै थाक्दै गर्दाखेरि पनि अरूहरूले नथाकी गर्नुहुँदाखेरि आफूलाई पनि गर्ने इच्छुक हुने हतै भएको थियो।
आहा आहा आहा। श्रम चाहिँ के हो जस्तो लाग्छ तपाईँ दुईजनालाई चाहिँ? मैले यो क्वेसन गरेँ होइन।
अब श्रम चाहिँ के हो भन्दाखेरि अहिले प्राय कसैले पनि अब के भन्नु कामहरू नगर्ने मजाले है, भ्रष्टाचार गरिराखेको हुने, अनि अहिले सबैजना धरानको मान्छेहरूले नै श्रम गरेर यस्तो राम्रो बनाउनु भयो।
आहा।
यो पहिला नै यता कोही पनि नआउने, कोही नआउने, अहिले त यो टुरिस्ट एट्र्याक्सन पनि भइसकेको छ।
हो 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 हो,
सो श्रमको पावर चाहिँ धेरै नै छ जस्तो लाग्छ मलाई।
त्यो तपाईँले यहाँ महसुस गर्नुभयो होइन?
हजुर।
हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई। यहाँ चाहिँ दुईजना मिस्टर हुनुहुन्छ, 11 12 ठ्याक्कै मिली, ठ्याक्कै जोडी जोडी रहेछ। कस्तो लाग्यो भाइहरूलाई चाहिँ आज पहिलोचोटि होला सम्भवतः होइन यहाँ कि यहाँहरूको उपस्थिति यो ठाउँको पहिलोचोटि?
हजुर। पहिलोचोटि होइन, धेरैचोटि भइसक्यो।
धेरैचोटि भनेपछि केटीहरूभन्दा केटाहरू अलिकति धेरै डुल्ने भ्रमण गर्ने स्थिति देखियो होइन है?
हजुर। हजुर।
कस्तो लागिरहेछ दुईजनालाई चाहिँ आज, कस्तो फिल भयो यहाँहरूलाई?
एकदमै उत्साहपूर्वक फिल भइरहेछ।
अरू भाइलाई
मलाई नि अब त्यही होइन, एकदम खुसी लागिरहेछ।
त्यस्तै हो? यो मिस तपाईँहरूको अहिले मिस्टर एसई हुँदैछ होइन, के छ यहाँहरूको चाहिँ एम चाहिँ के छ अलिकति सुनाइदिनुहोस् न त।
मेरो चाहिँ यहाँ
युवाहरूको एम होइन हुन्छ नि एउटा।
मेरो यहाँ नयाँ नयाँ कुराहरू सिक्ने अनि आफ्नो कन्फिडेन्स लेभल बढाउने अनि पछि आफ्नो भविष्यको लागि धेरै काम दिन्छ भन्ने हिसाबले आएको छु।
हजुर, त्यो छ तपाईँको। उहाँको
एम भन्नुभयो त?
एम, यहाँको लक्ष्य चाहिँ के छ होइन?
यहाँ आउनुको लक्ष्य? मेरो त अब यहाँ आउनुको लक्ष्य भनेको चाहिँ
यहाँ आउनु नभएर यहाँको समग्रमा भविष्यको।
भविष्यको लक्ष्य त अब मेरो सफ्टवेयर इन्जिनियर भन्ने हो। अब पहिला पहिला त यो बन्नुको कारण भनेको अब आफ्नो परिवारको लागि नै हो।
हो,
अनि दोस्रो कुरा भनेको चाहिँ अब देशको लागि गई गर्ने त्यही भनेर चाहिँ लिएको।
त्यो देशको लागि चाहिँ होइन, सुरुमा आफू बनेर समाजसेवीको लागि एउटा डक्टर बनेर चाहिँ यहाँले देशको सेवा गर्ने यहाँको ठुलो लक्ष्य है।
हजुर।
Thank you है, धेरै धेरै धन्यवाद। हामीले कन्टेस्टेन्टहरूको पनि सुनिसकेँ होइन, यहाँले पनि अलिअलि सुन्नुभयो। के छ अलिकति जाँदा जाँदै भनिदिनुहोस् न समग्र उहाँहरूको बारे र यो क्षेत्रको बारे थोरै भनिदिनुहोस् न।
हजुर, हाम्रो जति पनि मिस्टर एन्ड मिस एससीमा पार्टिसिपेट स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू विभिन्न ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, र भविष्यमा धेरै होइन, किनकि सपनाहरू बोक्नु भएको छ, यही उमेर पनि हो होइन, उहाँहरूले नै हो सपना बोक्ने, किनकि अहिलेको युवाहरू नै भोलिका देशका कर्णधारहरू हुन् र उहाँहरू सबैजनाको आफ्नो आफ्नो सपना छ।
हो हो।
र यो ब्युटी पेजेन्टले चाहिँ सकेसम्म उहाँहरूलाई हामी सेल्फ कन्फिडेन्स सँगसँगै भोलि गएर उहाँहरू जुन पेसामा आबद्ध हुनुहोस्, उहाँहरू जहाँ जानुहोस् होइन, एउटा सही मान्छे बन्नुभयो भने, एउटा सफल मान्छे बन्नुभयो भने त्यो पक्कै पनि हामी ड्रिम्स एन्ड प्रोडक्सनको लागि नै गर्वको विषय रहनेछ। र हामीले मेन मोटिभ पनि यही हो होइन, उहाँहरूलाई हामीले चाहिँ एउटा सफल मान्छे होइन, एउटा सही गलत छुट्याउन सक्ने अनि आफूमा एकदमै आत्मविश्वासिलो व्यक्ति बनाउन चाहन्छौँ र त्यस्तै व्यक्ति भएको हेर्न चाहन्छौँ हाम्रो कन्टेस्टेन्टहरू।
भनेपछि यहाँले त धेरै इभेन्टहरू यस्तो गरिसक्नु भएको छ होइन, के छ यहाँको स्टुडेन्टहरू यो बेला होइन, पहिले पहिले गर्नुभएको स्टुडेन्टहरू होइन के गर्दै हुनुहुन्छ अहिले, त्यो पनि ब्याकग्राउन्ड फ्ल्यासब्याक यहाँले हेर्दै हुनुहुन्छ या के छ, अलिकति यो पनि भनिदिनुहोस् न।
हजुर। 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 हजुर, हाम्रो जति पनि स्टुडेन्टहरू हुनुहुन्छ होइन, कोही न कोही केही न केहीमा आबद्ध हुनुहुन्छ होइन, कोही अहिले राम्रो डान्स गर्ने भएर आइराख्नु भएको छ, कोही राम्रो कार्यक्रम चलाउन सक्ने भइराख्नु भएको छ होइन, त्यो सँगसँगै पढाइलाई पनि कन्टिन्यू गर्नेहरू पनि हुनुहुन्छ अहिले स्टुडेन्टहरू होइन।
हजुर हजुर हजुर।
र अहिले मैले हेरिरहँदाखेरि चाहिँ मेरो स्टुडेन्टहरू चाहिँ अहिले कुनै न कुनै पेसामा आबद्ध भएर अगाडि बढिरहेको देखिरहेको छु र त्यो देख्दा सायद त्यही होला सफलता जस्तो लाग्छ कि हामीले गरेको मेहनत चाहिँ त्यही हो जस्तो लाग्छ।
हो हो। भनेपछि उहाँहरूले जस आफ्नो काम गरेर आफ्नो खुट्टामा उभिरहँदाखेरि, सफलता गरिरहँदाखेरि यहाँलाई कतिको गर्व फिल हुन्छ?
हजुर, एकदमै। त्यो चाहिँ अब जसरी एउटा आमा बुवालाई आफ्नो सन्तानहरूले प्रगति गर्दा गर्व लाग्छ नि, हामीलाई पनि ठ्याक्कै हाम्रो स्टुडेन्टहरूले प्रगति गर्दा त्यस्तै महसुस हुँदो रहेछ कि आफ्नै सन्तानले होइन प्रगति गरिरहेको जस्तो, यो शब्दमा बयान गर्नै सकिँदैन क्या, त्यस्तो गर्व महसुस हुँदो रहेछ।
जाँदा जाँदै यहाँलाई चाहिँ स्थानीय सरकारले चाहिँ यस्तो कार्यक्रममा होइन, के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर, यस्तोमा चाहिँ स्थानीय सरकारसँग भन्दा पनि जति पनि अभिभावकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ ध्यान दिन आवश्यक छ क्या। तपाईँको बच्चाहरूले के गरिरहेछ, तपाईँको बच्चालाई कस्तो बनाउन चाहनुहुन्छ होइन, अब निरन्तर पढाइ मात्रै राख्ने हो कि त्यो सँगसँगै एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि पार्टिसिपेट गराउने होइन। अनि स्थानीय सरकारहरूले चाहिँ यस्तो कार्यक्रमहरूलाई हेरेर होइन, कुनै न कुनै रूपमा सहयोग गर्नुभयो भने सायद त्यो नै सबैभन्दा ठुलो सफलता हो।
त्यो लाग्छ तपाईँलाई?
हजुर।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।